गोर्खा जनमुक्ति मोर्चाको प्रस्तावित विराट जनसभा कालेबुङमा 9 जुलाईको दिन सम्पन्न हुने मोर्चा जिल्ला प्रवक्ता भुवन पी खनालको भनाई। जीटीए स्तरीय अन्डर 18 फुटबल टुर्नामेन्टलाई लिएर केएसए कार्यालयमा सभा सम्पन्न। पेदोङको लोटस एकाडेमीले पालन गर्यो आफ्नो वार्षिक कार्यक्रम।
अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा पहाडमा प्रस्तावित 3वटा विराट जनसभाहरूमध्ये कालेबुङको जनसभा आगामी 9 जुलाईको दिन मेला ग्राउन्डमा सम्पन्न हुने भएको छ। मोर्चा कालेबुङ जिल्ला समितिको शनिबार पार्टी कार्यालयमा डाकिएको एउटा बैठकले यस्तो निर्णय लिएको पार्टी प्रवक्ता भुवन पी खनालले जानकारी दिएका छन्। गोर्खा च्यानलको स्टुडियोमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता खनाल बाहेक जिल्ला पार्टी कार्यालय सचिव कमल सुब्बा अनि जिल्ला युवा मोर्चा महासचिव अमिर बस्नेत पनि उपस्थित रहेका थिए।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आज बसेको सभामा विशेष गरेर यो 9 तारिक जुलाई 2018 को दिन कालेबुङमा विराट जनसभा गर्ने तय भयो र विशेष गरी आजको सभा कालेबुङ जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाको अध्यक्षतामा कालेबुङ अन्तर्गत रहेका केन्द्रीय समितिका सदस्यहरू, जिल्ला समितिका पदाधिकारीहरू, सदस्यहरू अनि विभिन्न भातृ सङ्गठनका पदाधिकारीहरू अनि 13वटा समष्टिका पदाधिकारीहरूलाई लिएर यो सभा आज सम्पन्न भएको थियो। युवा मोर्चा, नारी मोर्चाका सदस्यहरू, पदाधिकारीहरू उपस्थित हुनुहुन्थ्यो र विशेष गरी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशअनुसार दार्जिलिङ, खरसाङ अनि कालेबुङमा विराट रूपमा जनसभा गर्ने एउटा निश्चय भएको छ र खरसाङमा 8 तारिकको दिन जुन विराट रूपमा जनसभा हुन गइरहेको छ, यसको लगत्तै पछि 9 तारिकको दिन कालेबुङको मेला ग्राउन्डमा जनसभा हुनेछ र जनसभाका प्रमुख वक्ताको रूपमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङ उपस्थित हुनुहुनेछ भने महासचिव अनित थापा सँगसँगै कालेबुङ जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा उहाँहरूले यो जनसभालाई सम्बोधन गर्ने कार्यक्रम भएको कारणले गर्दा कालेबुङ अन्तर्गत रहेका 13वटा समष्टिका सम्पूर्ण पदाधिकारीहरूलाई हाम्रो तर्फबाट, पार्टीको तर्फबाट निर्देश गरिएको छ कि व्यापक सङ्ख्यामा जनसाधारणको उपस्थिति गराएर त्यो जनसभा सफल पारिदिने आह्वान गरिएको छ। र विशेष गरेर यो जनसभा गर्नुको उद्देश्य चाहिँ वर्तमान राजनीतिक परिस्थिति एवं पार्टीको आगामी कार्यक्रम, पार्टीको अडान, पार्टीको मुद्दा र पार्टी कार्यक्रमबारे जनतालाई अवगत गराउनको निम्ति नै यो 9 तारिकको दिन मेला ग्राउन्डमा जनसभा आयोजना गरिएको।
यसरी नै पार्टी जिल्ला युवा मोर्चा महासचिव अमिर बस्नेतले वर्तमान युवाहरू आफ्ना अधिकारहरूबारे सजग रहनु जरुरी रहेको बताउँदै साथसाथै आफ्नो कर्तव्य वहन गर्नु पनि उत्तिकै जरुरी रहेको बताए। उनले यसैले यसपालिको जनसभामा कालेबुङ जिल्लाका युवाहरूले अधिकभन्दा अधिक सङ्ख्यामा भाग लिनु जरुरी रहेको बताए।
विशेष गरी के हुन्छ भने युवाहरूलाई अधिकार दिनुपर्छ भन्ने कुरामा हामी युवा सङ्गठन जुन चाहिँ छ है, हामीले पनि फोकस गरिरहेको छौँ पार्टीलाई र पार्टीको कार्यक्रममा पनि आफ्नो सहभागिता पनि दिने हो। हेर्नुहोस्, जुन प्रश्न तपाईँले गर्नुभयो होइन, युवाहरूलाई यसरी भुल्याउने काम, जनसभातिर बोलाउने काम मात्रै होइन, पार्टीलाई जे सहभागिता दिनुपर्छ त्यहाँ युवाहरूको उपस्थिति हुनु जरुरी छ। किनभने नीति निर्धारण त पार्टीले गर्छ नि, राजनीतिक दलले गर्छ नि, कुनै पनि राजनीतिक सत्तामा बस्ने दलले गर्छ, त्यहाँनिर युवाहरूको सहभागिता हुनु पनि जरुरी छ। सँगसँगै युवाहरूले अधिकार कसरी खोज्नुपर्ने होइन, युवाहरूको अधिकारको लागि कसरी लड्नुपर्ने, यो त युवा नेतृत्वहरूले अगाडि लिएर पार्टीसँग सरसल्लाह गरेर काम गर्ने हो, यो गरिरहेकै पनि छौँ है। त्यसोसले गर्दा अबको राजनीतिमा सहभागिता सँगसँगै आफ्नो अधिकार पनि खोज्ने पहल चाहिँ सुरु भइसकेको छ।
जीटीए क्षेत्रका नवोदित फुटबल प्रतिभाहरूलाई बढावा दिने उद्देश्यले आगामी सेप्टेम्बर महिनामा जीटीए स्तरको अन्डर 18 फुटबल टुर्नामेन्ट आयोजित हुने भएको छ। कालेबुङ, खरसाङ अनि मिरिक खेलकुद सङ्गठनहरूको संयुक्त आयोजनामा सम्पन्न हुन लागिरहेको उक्त टुर्नामेन्टलाई लिएर दोस्रो सभा शनिबार कालेबुङ स्पोर्ट्स एसोसिएसनको कार्यालयमा सम्पन्न भयो। केएसए सभापति शान्ति मोतेको अध्यक्षतामा सम्पन्न उक्त सभामा कालेबुङमा विभिन्न खेलकुद सङ्गठनका प्रतिनिधिहरू लगायत खरसाङ अनि मिरिकका खेलकुद सङ्गठनका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो।
अच्छा, आज कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका अफिसमा मेला ग्राउन्डमा जिटिए लेभलको अन्डर 18 गोल्ड कप हुन गइरहेको छ यो सेप्टेम्बर लास्ट विकमा। अनि त्यसको सेकेन्ड राउन्डको मिटिङ हाम्रो यहाँ मिरिक, खरसाङ र कालिम्पोङका स्पोर्ट्स एसोसिएसनका मानिसहरू लिएर हामीले पहल गर्दैछौँ। अनि यसमा मेन उद्देश्य चाहिँ अन्डर 18 को नानीहरूलाई चाहिँ फोकस गरेर हामीले यो गोल्ड कप सुरु गरेका छौँ। अनि यस गोल्ड कपमा चाहिँ अन्डर 18 को पक्का 18 वर्ष पुगेका नानीहरूका लागि चाहिँ यो सुनौलो मौका छ। अनि यस गोल्ड कप चाहिँ प्रथमपल्ट भइरहेको छ। यो चाहिँ जिटिए लेभलको गोल्ड कप हो। अनि यसमा चाहिँ फाइनल म्याच चाहिँ हामीले कालिम्पोङमा नै उहाँहरूले खरसाङका स्पोर्ट्स एसोसिएसन मिरिकले चाहिँ फाइनल म्याच चाहिँ कालिम्पोङमै हुनुपर्छ, किनभने कालिम्पोङ चाहिँ एकदमै हार्ट अफ the टाउनमा रहेको स्टेडियम छ मेला ग्राउन्ड। त्यसले गर्दा चाहिँ उहाँहरूले फाइनल म्याच चाहिँ हामीलाई नै जिम्मा दिनुभएको छ। अनि यस टुर्नामेन्टमा चाहिँ विनरलाई चाहिँ 50,000, रनर्सअपलाई 30,000 अनि दुईवटा सेमी फाइनलमा पुगेका टिमहरूलाई चाहिँ 15,000 15,000 चाहिँ हामीले एउटा यो प्रथमपल्ट भएको कारणले गर्दाखेरि चाहिँ यस टुर्नामेन्टमा चाहिँ यो कुनै पनि क्लब, कुनै पनि स्कुलका टिमहरूलाई चाहिँ हामीले यसरी प्राइज मनी दिनुको लागि चाहिँ हामीले
प्रबन्ध गरेको।
प्रबन्ध गरेका छौँ।
अच्छा, यसमा दार्जिलिङ चाहिँ छैन क्या?
दार्जिलिङले चाहिँ उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्नु सक्नु भएन। दार्जिलिङमा त अहिले एसोसिएसन त्यति मलाई लागेन जहाँ छ भनेर, तर दार्जिलिङका क्लबका मानिसहरूसँग चाहिँ हाम्रो सम्पर्क भइरहेको छ। उहाँ क्लबहरूले चाहिँ उहाँहरूले चाहिँ टिम दिनुहुनेछ दार्जिलिङबाट र सुकुनाबाट पनि।
कालेबुङको एउटा लोकप्रिय ब्युटी पार्लर न्यू लुक्समा महिलाहरूको निम्ति ब्रिलियन्ट कम्पनीद्वारा तयारी हेयर ट्रिटमेन्ट थेरापीमा root dip, root oiling, smooth easy, power repairing shampoo अन्यान्य उपयोग गरी reduce hair loss, healthy scalp र अन्यान्य थेरापी ट्रिटमेन्टको सुरुवात न्यू लुक्स पार्लरमा गरिएको छ। हेयर अर्थात् कपालको जाँच गर्न दुईजना विशेषज्ञहरू पापिया अनि सोमा शनिबार कम्पनीद्वारा उपस्थित रहेका थिए।
प्रब्लम त हाम्रो यहाँ छँदैछ, पानीको कारणले हो या वेदर अथवा अब यहाँको क्लाइमेटिक कन्डिसनले हो, हेयर फल चाहिँ हाम्रो प्रायः हुने हुन्छ हाम्रो यहाँको। त्यसले गर्दा मलाई लाग्छ हाम्रो हेयरकोलाई चाहिँ राम्ररी हामीले केयर गर्नु पर्यो, राम्रो ट्रिटमेन्ट लिनु पर्यो, जसले गर्दा हाम्रो हेयरको राम्रो ग्रोथ होस्, राम्रो केयर एन्ड मेन्टेनेन्स होस्। मलाई चाहिँ राम्रो लाग्यो।
म पापिया दास गुप्ता हुँ। म नर्थ बेङ्गलको इन्चार्जमा छु। मेरो डेजिग्नेसन बिडी। ऊ चाहिँ Soma Mukherjee।
Hi, I am Shoma Mukherjee. I am Senior Technical Trainer from Brilliant Science.
यो जुन चाहिँ ट्रिटमेन्ट छ, यो ट्रिटमेन्ट मेनली तपाईँको हाम्रो जुन चाहिँ हेयरको साफ्ट छ, रुट छ र स्काल्प छ, यो तिनवटा माथि गर्दैछौँ। मेनली तपाईँको हेयरफल जुन चाहिँ छ, हेयरफलको लागि यो ट्रिटमेन्ट हो। हेयरफल छोडेर पनि यसमा तपाईँको जुन चाहिँ ट्रिटमेन्ट हामीले अझै गरिदिन्छ त्यो तपाईँको एन्टी ड्यान्ड्रफ छ। हाम्रो जुन चाहिँ बेबी हेयर ग्रोथ हुन्छ, बेबी हेयर ग्रोथ भएर चाहिँ स्ट्रङ हुनु सक्दैन, त्यो बेबी हेयरलाई पनि स्ट्रङ गरेर चाहिँ हेयर डेन्सिटी बढाउँछ र जति केमिकल ट्रिटेड भएर हाम्रो हेयरको जुन चाहिँ साफ्ट बिग्रिन्छ त्यो साफ्टलाई पनि यो ट्रिटमेन्टले चाहिँ रिपेयर गरिदिन्छ। नेचुरल कम्पनी सबैजनाले भन्छ,
And PETA certified also.
Natural company सबैजनाले भन्छ हो, तर हाम्रो जुन चाहिँ कम्पनी छ नि, यो कम्पनीमा यहाँनिर एउटा नेचर स्कोर दिएको थियो होइन। नेचर स्कोर चाहिँ यसमा नेचुरल इन्ग्रिडियन्ट्स कति पर्सेन्ट छ यो चाहिँ यसमा लेखेकै हुन्छ। अरू कुनै कम्पनीले यो नेचर स्कोर दिएर चाहिँ प्रडक्ट सेल गरेको छैन अहिलेसम्म। फर्स्ट टाइम ब्रिलियर साइन्सै हो प्रोफेसनल कम्पनीमा यो नेचर स्कोर दिएर चाहिँ सेल गर्दैछ।
अनि कतिजनाको ड्यामेज हुन्छ हेयर, जुन चाहिँ जग्गा जग्गामा खाली हुन्छ, उनीहरूको लागि के यसमा ट्रिटमेन्ट छ?
हजुर हजुर, यो
Like alopecia, right? So ये एलोपेशिया में भी काम करती है, but proper home care and treatment also, दोनों अगर मेंटेन करते हैं एंड then वो रिजल्ट देता है।
Pedong Saint George higher secondary स्कुलले पर्यावरण संरक्षणको मूल ध्येयलाई लिएर प्रतिवर्ष स्कुलका विद्यार्थीहरूलाई साथमा लिएर विशेष पर्यावरण सचेतना कार्यक्रम आयोजना गर्दै आइरहेको छ। यसै क्रममा शनिबार स्कुलले यस वर्ष पनि जर्जियन इन्भाइरोमेन्ट डेको रूपमा पर्यावरण संरक्षणलाई नै मूल लक्ष्य र सन्देश दिँदै एक कार्यक्रम आयोजित गरेको थियो। यसपालिको पर्यावरण संरक्षणको मूल मन्त्र बिट प्लास्टिक पोल्युसनलाई अङ्गीकार गर्दै स्कुलले यस दिन स्कुलका विद्यार्थीहरूलाई संलग्न गराई प्लास्टिकको प्रतिकार लगायत अन्यान्य पर्यावरणीय सचेतनाबारे विविध कार्यक्रमहरू सम्पन्न गरेको थियो। कार्यक्रमबारे स्कुलका प्राचार्य फादर जोसेफले विस्तारित जानकारी दिए।
म फादर जोसेफ छेत्री। आज हामी सेन्ट जर्जेस हायर सेकेन्डरी स्कुलमा जर्जियन एन्भाइरोमेन्ट डे मनाइरहेका छौँ र यो जर्जियन एन्भाइरोमेन्ट डेमा वर्ल्ड एन्भाइरोमेन्ट डेकै थिम बिट प्लास्टिक पोल्युसन, यो थिममा यो कार्यक्रम गरिरहेका छौँ र वर्षेनी हामी 30 जुनमा जर्जियन एन्भाइरोमेन्ट डे गर्छौँ र आज पनि यो कार्यक्रममा विशेष गरी सेन्ट जर्जेस ड्राइभर वेलफेयर एसोसिएसनद्वारा प्लास्टिक र डिजास्टर म्यानेजमेन्टको बारेमा उनीहरूले डेमोन्स्ट्रेसन दिनेछन्। अनि अर्को कास्योङबाट सर जुबिन लेप्चा अनि उनका साथीहरूले पेदोङ वरिपरि भइरहेका पर्यावरण विषयमा वान एक्ट प्ले उहाँहरूले गरिरहेका छन्। अनि अन्य सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछ। अनि अन्तमा सेन्ट जर्ज हायर सेकेन्डरी स्कुलका क्याप्टेनहरू मिलेर फलफुलका वृक्षहरू सेन्ट जर्जकै यो वरिपरि रोप्नेछन्। अनि यो सबै हामी गरिरहेका छौँ पर्यावरणप्रति जनचेतना जगाउनका निम्ति अनि यो पर्यावरणलाई बचाएर हामी आफै बाँच्नका निम्ति, अरूलाई पनि यो सन्देश बाँड्नका निम्ति यो कार्यक्रम वर्षेनी हामी गर्ने गर्छौँ। धन्यवाद।
पेदोङ 20 माइलको एउटा निजी अङ्ग्रेजी पाठशाला लोटस एकाडेमीले शनिबार आफ्नो स्कुलको वार्षिक कार्यक्रम पालन गर्यो। कार्यक्रमको अवधि स्कुलका विद्यार्थीहरूले गीत, नृत्य, नाटक एवं ऱ्याम्स जस्ता साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। कार्यक्रमबारे स्कुलका निर्देशक सुनिल मुखियाले विस्तारित जानकारी दिएका छन्।
म director of Lotus Academy, 20th Mile, Resi Road, Pedong र म लोटस एकाडेमीको एउटा डाइरेक्टरको हैसियतले आज हाम्रो स्कुलको 18औँ जुन चाहिँ स्कुल डे, फाउन्डेसन डे मनाइरहेछ। यस प्रोग्राममा हाम्रै स्कुलबाट 2001मा स्कुल इस्टाब्लिस भएको र आज 2018 भयो र 18 साल यो स्कुलले रन गर्नुहुँदैछ र आज हामीले 2001 देखि चलाउनु भयो र हाम्रो स्कुलका नानीहरू यही स्कुलबाट पढेर गएका नानी र उहाँलाई नै आज चिफ गेस्ट अफ अनरको रूपमा हामीले उहाँलाई निम्ताएका थियौँ र उहाँले आउनुभयो। र उहाँ अहिले हालैमा हाम्रो पासाङ उङ्गेल तामाङ, उहाँ अहिले एमबिबिएस मणिपाल युनिभर्सिटीबाट गर्नुहुँदैछ र उहाँकै मुखबिन्दबाट पनि भन्नुभयो, नानीहरूलाई एजुकेसन कस्तो दिनुपर्छ, अहिले डिजिटल एडुकेसन भएछ, एजुकेसन पाउनुलाई सजिलो छ र सबै नानीहरूलाई राम्रो शिक्षा दिनुको लागि, राम्रो पर्फर्मेन्स देखाउनुको लागि हामीले धेरै कष्ट गर्नुपर्छ र म्याक्सिमम् जति स्कुलबाट पढाइन्छ त्यस्तै हाम्रो प्यारेन्ट्सहरूले पनि त्यति नै मात्रामा ध्यान दिएको हुनुपर्थ्यो नानीहरूलाई राम्रो ध्यान दिएको छ। उहाँहरूलाई टाइम दिनु सक्यो भने अवश्य नै त्यो नानीहरू पनि भोलिदिनमा ठुल्ठुला मानिस हुनसक्छ भन्ने आज हाम्रा स्टुडेन्ट्सले नै उसको मुखबिन्दबाट भन्नुभयो। त्यसले गर्दाखेरि आज जुन चाहिँ यो एउटा हाम्रो एउटा फाउन्डेसन डे स्कुलको हुन गइरहेछ, यसमा अत्यन्तै नै अब प्यारेन्ट्सको कोअपरेट र टिचरको कोअपरेटले गर्दा यो आजको प्रोग्राम एकदम सक्सेसफुल भएको आशा साँच्चै र खुसी लागेको छ। र भविष्यमा पनि म त्यस्तै आशा राख्छु, हाम्रा प्यारेन्ट्सहरूले पनि यसरी नै आफ्नो स्कुलको लागि योगदान दियाजाओस्, नानीको लागि राम्रो कोअपरेट र राम्रो खालके गाइडलाइन दियो भने अवश्य नै यो स्कुलले अझै आउने दिनमा अन्य नानीहरूलाई पनि राम्रो शिक्षा दिने उद्देश्य लिएर हामी अघि बढेको छौँ र सक्षम हुन्छ भन्ने म आशा साँच्दै।
अन्त्येष्टि कर्म। मेरा पूजनीय पति धनञ्जय राईको गत 26 जुन 2018 को दिन असामयिक निधन भयो। उनको अन्त्येष्टि कार्य आगामी 3 जुलाई 2018 मङ्गलबारको दिन निजी वासस्थान बर्मेक हल्पुमा सम्पन्न हुने भएको छ। यसर्थ हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र अनि शवयात्रामा सामेल हुन हुने सबैलाई त्यस दिन उपस्थित भइदिन हामी निवेदन गर्दछौँ। विनीत श्रीमती रत्ना राई धर्मपत्नी, श्रावण राई अनि डोमा शेर्पा छोरा बुहारी, गौरी राई छोरी अनि सम्पूर्ण शोकाकुल थुलुङ राई परिवार। घेवा। टिस्टा डिआइफन निवासी हाम्रा अतिप्रिय मिलन तामाङको गत 11 जुन 2018 को दिन आकस्मिक निधन भयो। उहाँको घेवा आगामी 8 जुलाईको दिन निजी निवास टिस्टामा हुने भएको छ। यसर्थ हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र, बन्धुबान्धव अनि शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिन हामी परिवार पक्ष अनुरोध गर्दछौँ। विनीत दुर्गा मोक्तान आमा, सन्जु तामाङ धर्मपत्नी, भीम तामाङ मामा, प्रशान्त तामाङ ज्येष्ठ सुपुत्र अनि सम्पूर्ण शोकाकुल तामाङ परिवार। फोन नम्बर 9832097676।